हेलो, गुड मर्निङ साथीहरू, welcome to our new day, new vlog and स्वागत छ तपाईँलाई मेरो च्यानलमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै छु भन्दै आज चाहिँ हामी चाहिँ माघे सङ्क्रान्तिको अवसर पारेर माघे सङ्क्रान्तिमा अब के के बनाउँदैछौँ त, सो तपाईँहरूलाई देखाउने छु। हामी चाहिँ भुजाको डल्ला बनाउनको लागि सखरलाई चाहिँ पकाउँदैछौँ अनि तरुल पनि रेडी भइरहेछ। अब अझै घर तरुल पनि खन्नु बाँकी छ। सो अब हामी के के गर्छौँ तपाईँहरूलाई देखाउनेछौँ साथीहरू। तपाईँहरूको माघे सङ्क्रान्ति कस्तो भयो, सो तपाईँहरूले पनि भन्नु होला भन्दै स्टे ट्युन साथीहरू। सो यो चाहिँ पल्लो घरदेखि दिनुभएको तरुल, सिम्बल तरुल। यो चाहिँ हाम्रोतिर चाहिँ सिम्बल तरुल भन्छ, तपाईँहरूकोतिर चाहिँ के भन्छ? अनि यता चाहिँ बहिनीले चाहिँ यहाँनिर सखर पकाउँदैछ अनि सखर पनि रेडी हुन लागिसक्यो। अब भुजाको डल्ला बनाउनु पर्ने हुन्छ अनि त्यसपछि घर तरुल पनि खन्नु पर्ने छ। सो हेर्दै गर्नु होला साथीहरू। गाइज, हामी चाहिँ भुजाको डल्ला यसरी बनाउँछौँ। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ? हामीले त फर्स्ट टाइम बनाएको। पाहाडमा त यसरी हामी बनाउँदैनौँ थियौँ, हामी यहीँ मधेसमा आएर यसरी बनाएको। सो हामी चाहिँ भुजाको डल्ला यसरी बनाउँदैछौँ। इग्नोर my चप्पल, इग्नोर my चप्पल। यहाँको साथीहरूले चाहिँ यसरी गरेर बनाउँदै गरेको देखेको नि त हामीले। त्यही भएर हामीले यसो बनाया,
भित्र नाङ्लो
यसरी बनाउनुपर्छ।
लु, भुजाको डल्ला पनि यस्तो बन्यो। तिलको लड्डु चाहिँ खै कहाँ लडी मरिरहेको छ यहाँ चेप्टिया।
तिलको लड्डु चेप्टिएर मरेछ।
मान्छे जस्तो चेप्टो चेप्टो भएर लडेर मरेछ।
कुन भुजाको डल्ला बनाइदिनु भयो? कति किलो लिएर बनाउनु भयो?
1 किलो ल्याएको हामीले त। अत्तेरिका, कत्रो हो, यत्रो ठुल्ठुलो त फल्दैन त।
भुजा कति किलो भन्छु?
1 किलो।
वाउ,
1 किलो भुजाको।
यत्रो यो बोटमा त यत्रो छ,
घरमा है?
कहाँ छ खोइ?
किन?
गाइज, अझै छ यार।
यता छु अप्सरा, अप्सरा काकीकोमा यहाँ तरुल खन्दै हुनुहुँदैछ।
आमामा। लु।
ल।
अनएक्सपेक्टेड। यो पनि तरुल नै हो नि त नि।
यो सेतो कम्ती मिठो हुन्छ। यस्तोमा पनि फल्दो रहेछ यो तरुल।
ल त गाइजहरू।
लु, यो धेरै त नखन्नु, खाइसकिन्छ, खेर जान्छ।
खेर जान्छ।
यो चाहिँ कुन तरुल हो?
डल्ला जस्तै देख्छ होला गाइज, तर सेतै छ नि फेरि।
टाउको हालेर गाडी राख्नु न अब त्यहीँ।
यहाँ त यत्रो फलेछ जस्तो लागेको थिएन हौ मलाई त साँच्ची नै।
हाम्रो त यत्रो डोको जस्तो पथरामा अस्ति 2 किलो जति फलिएको छ तल, त्यो दाउरा
अस्ति के खनेर राखिराख्नु भएको, त्यत्रो गाडिदिनु न नि।
यस्तो मात्रै गाड्नुपर्छ नि त।
ए हो।
मल खै?
मल चाहिँदैन क्या यसलाई त, यो बलुवा त्यत्तिकै फल्छ यो।
साह्रै माथि काटेको।
उपरमै फल्छ क्या यो, साह्रै गहिरो पनि नगर्नु नि। उपरमा टक टक
कस्तो अनपत्यार फलेको है।
ऊ त्यो गेडा पनि लाउनु नि।
त्यो त।
बाफ्रे बाफ्रे बाफ्रे, सङ्क्रान्ति आयो बाफ्रे भन्नु होला।
आगोलाई फेरि अब। गाइज, एक बाल्टिन भयो हाम्रो तरुल त। I unexpected यति धेरै फलेको अवस्था। यत्रो धेरै छ जस्तो त लागेको थियो, 2-3 बोट खन्नुपर्छ होला जस्तो लागेको थियो, एकै बोटमा यत्रो भयो साथीहरू। सो हामी चाहिँ लगेर गयौँ। साथीहरू, यत्रो यत्रो सुठुनी देख्नुभएको छ तपाईँहरूले? हाम्रोतिर त यत्रो यत्रो सुठुनी पनि फलेको छ। यो पनि भोलि माघे सङ्क्रान्तिको लागि हामीले रेडी गरेको।